हेलो एभ्रिवान, आज चाहिँ हामी प्रोडक्सन पोसिबिलिटी कर्भ पिपिसी को बारेमा चाहिँ पढ्न जाँदैछौँ। मैले चाहिँ यहाँ डेफिनेसन राखिसकेको छु, तर म यसलाई अलिकति डिस्क्राइब गरिदिन्छु है त। सो एउटा इकोनोमी छ होइन, मानव एउटा इकोनोमी छ, त्यो इकोनोमीले चाहिँ के गरिरहेछ भने चाहिँ टेक्नोलोजी रिसोर्सेसहरू चाहिँ इफिसियन्टली युज गरिरहेछ एउटा टाइम पिरियडभित्र होइन, इफिसियन्टली युज गरेर दुईटा गुड प्रड्युस गरिरहेछ भने त्यसको कम्बिनेसनलाई लिएर बनाइएको ग्राफलाई चाहिँ के भनिन्छ त? प्रोडक्सन पोसिबिलिटी कर्भ भनिन्छ। भनेको जस्तै मानौ दुईटा गुड्स प्रड्युस भइरहेछ, एउटा चाहिँ ब्रेड बनाइरहेछ, एउटा चाहिँ मेसिन बनाइरहेछ भने उसले ब्रेड 20वटा बनाउँदाखेरि मसिन चाहिँ 10वटा बनाइरहेछ होला। उसले ब्रेड घटाएर 10वटा बनायो भने मेसिन उसको 20वटा बनिरहेछ होला। त्यो वेमा चाहिँ त्यो गुड्सहरूलाई कम्बाइन गरेर बनाइएको, त्यो दुईटा गुड्सको प्रोडक्सनलाई कम्बाइन गरेर बनाइएको कर्भलाई चाहिँ के भनिन्छ त? पिपिसी कर्भ भनिन्छ। अब हजुरहरूले डेफिनेसन चाहिँ यति बुझ्नुभयो भने चाहिँ डेफिनेसनलाई बुझेर लेख्न सक्नुहुन्छ है त। अब हामीले हेरौँ यो चाहिँ केमा आधारित रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ रोबिनले चाहिँ एउटा पोइन्ट गरेका प्रब्लम जुन चाहिँ scarce in relation to multiple ends छ, त्यो प्रब्लमलाई पोइन्ट गरेका छन्। त्यो प्रब्लमको बेसिसमा रहेर चाहिँ यो पिपिसी कर्भ चाहिँ बनेको रहेछ। यो scarce in relation to multiple ends भनेको के हो भन्दाखेरि चाहिँ रिसोर्सेसहरू स्कार्स छ होइन, उसँग चाहिएको चिज एन्ड्स भनेको उसको इच्छाहरू हजारौँ छन्, तर प्रोडक्सन गर्न सक्ने क्षमता चाहिँ लिमिटेड मात्रै छ, रिसोर्सेसहरू लिमिटेड मात्रै छ। त्यस कारणले चाहिँ के भयो, त्यो प्रब्लम भयो। त्यो प्रब्लमलाई लिएर चाहिँ पिपिसी कर्भ चाहिँ बनाइयो। अब हामीले यसको एजम्पसन्सहरू हेरौँ है त। एजम्पसन्स भनेको चाहिँ economy is producing two goods, that is consumer goods and capital goods है। उसले चाहिँ के भन्छ पिपिसी कर्भले भने चाहिँ दुईटा गुड्स मात्रै प्रड्युस भइरहेछ अरे होइन, एउटा मेसिन, एउटा भनौँ कन्ज्युमर गुड, एउटा चाहिँ क्यापिटल गुड। सो न दुईवटा भन्दा धेरै भइरहेछ अरे, न दुईवटा भन्दा थोरै भइरहेछ, दुईवटा नै हुनु पर्यो है त। र अर्को रहेको छ the economy is operating at full employment level and achieving full production भनेको उसले चाहिँ के गर्नु पर्यो त, त्यो इकोनोमीले चाहिँ राख्न सक्ने जति क्षमतामा इम्प्लोइहरू पनि राख्नु पर्यो, अनि त्यसपछि प्रड्युस गर्न सक्ने जति पनि क्षमता छ त्यो फुल प्रोडक्सन गर्नु पर्यो है। अनि the state of technology does not change. So हामीलाई थाहा नै छ जेनरल केसमा चाहिँ टेक्नोलोजीहरू अपडेट भइरहेको हुन्छ होइन, टेक्नोलोजीहरूमा केही न केही इम्प्रुभमेन्ट आइरहेको हुन्छ। तर यो थ्योरीले, यो पिपिसी कर्भले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ टेक्नोलोजी चाहिँ चेन्ज हुँदैन, जस्ताको जस्तै हुन्छ भनेर एज्युम गर्छ है त। र time period is given, so time period चाहिँ दिएको हुन्छ अरे, यति भनेर चाहिँ तोकिदिया हुन्छ भनेर चाहिँ यो थ्योरीमा एज्युम गरिएको छ। अब हामी पिपिसी कर्भको टेबलतिर लागौँ। टेबल चाहिँ म एकदम सजिलो इजी तरिकाले सिकाइदिन्छु है। अब यसमा चाहिँ हामीले सबैभन्दा सुरुमा हाम्रो कम्बिनेसन ए हेरौँ। कम्बिनेसन एमा चाहिँ हाम्रो मसिन 0 युनिट्स हुन्छ अनि ब्रेड चाहिँ हामीले 10 युनिट्सबाट चाहिँ सुरु गर्छौँ। अब रेट अफ सब्सटिट्युसनको कन्सेप्ट बुझ्नु पर्यो यसमा चाहिँ। रेट अफ सब्सटिट्युसन भनेको चाहिँ एउटा मेसिन बनायो भने, एउटा मेसिन थपिदियो भने कतिवटा ब्रेड चाहिँ घटाउनु पर्छ त होइन, त्यसलाई चाहिँ के भन्छ, रेट अफ सब्सटिट्युसन भनिन्छ है। सो जेनरली हामीले चाहिँ सुरुमा यो अनि यो राखेर यो गर्छौँ होइन, तर त्यसरी गर्दाखेरि चाहिँ हजुरहरूलाई नम्बर चाहिँ याद गर्नुपर्ने, सम्झिनु पर्ने हुनसक्छ। त्यही भएर मैले चाहिँ हजुरहरूलाई यो पहिला सुरुमा यो भरेर चाहिँ अनि यतातिर जानलाई चाहिँ सिकाउँछु है त। सो सुरुमा हामी चाहिँ 0 1 2 3 4 गरौँ होइन, यहाँ चाहिँ एक एकले बढाउँ। अनि रेट अफ सब्सटिट्युसन चाहिँ 1:1, 1:2, 1:3, 1:4 गरौँ है। सो के गर्ने यहाँ रेट अफ सब्सटिट्युसन पनि एक एक अगाडिको कन्सटेन्ट हुन्छ, पछाडि चाहिँ एक एकले बढाइदिँदै जाने। अब हामीलाई थाहा नै छ होइन, यो एउटा बढाउनको लागि यो कतिवटा घटायो भनेको नि त रेट अफ सब्सटिट्युसन त। त्यही भएर हामीले 10वटा बनाएको थियौँ, अब एउटा घटाएछ भनेको 9वटा भयो होइन। 9वटा बनाएको थियौँ, एउटा बढाउँदाखेरि दुईवटा घटाएछ, त्यही भएर 7 भयो। अब यो कम्बिनेसनहरू त ABCDE भनेर आफैले नेम राख्ने हो, यो प्रब्लम भएन। अनि त्यसपछि चाहिँ हामीले 7वटा बनाइरहेको थियौँ, त्यसमा अब 3वटा चाहिँ घटाउनु परेछ एउटा बढाउनको लागि होइन, भनेको 2बाट 3मा एक बढाउनको लागि चाहिँ अब 7बाट कतिमा जानु परेछ त, 3 घटाउँदाखेरि 4 होइन, भनेको 2बाट 3मा जानको लागि 1 बढाउनको लागि चाहिँ 7 6 5 4 3 घटाउनु पर्या रहेछ। सो यसलाई चाहिँ के भन्छ त, रेट अफ सब्सटिट्युसन भन्छ। अब फेरि के भयो, 3बाट 4 एकले बढायो, अनि त्यसपछि के भयो त, 4ले चाहिँ के गरेर रहेछ, घटाएर रहेछ होइन। सो अब हामीले अब अपोजिट वेमा चेक गर्न पनि सक्छौँ, भनेको 0बाट 1मा गयो एउटा बढ्यो, 10बाट 9 भयो एउटा घटाएर रहेछ, 1बाट 2 भयो एउटा बढ्यो, 9बाट 7 दुईटा घटाएर रहेछ, अनि 2बाट 3 एउटा बढ्यो, 7बाट 4 तिनवटा घटाएर रहेछ, 3बाट 4 एउटा बढ्यो, 4बाट 0 एउटा घटाइरहेछ है। सो यसरी चाहिँ हामीले टेबल इजिली बनाउन सक्छौँ विदाउट नघोकिकन। सो अब चाहिँ हामीले यसलाई ग्राफमा प्लट गरौँ है। अब ग्राफमा प्लट गर्नको लागि हामीसँग अलरेडी ट्याबुलर फिगर छँदैछ, जसमा हामीसँग छ कम्बिनेसन्सहरू, मेसिनको युनिट्सहरू, ब्रेडको युनिट्सहरू है। रेट अफ सब्सटिट्युसन चाहिँ यहाँ बनाउँदाखेरि चाहिँदैन। ओके, अब हेरौँ हाम्रो एमा हेरौँ, 0 मेसिन, यहाँ हामीले यहाँ चाहिँ मेसिन राख्छौँ एक्स एक्सिसमा, वाइ एक्सिसमा ब्रेड राख्छौँ। अब मेसिन 0 गर्दाखेरि ब्रेड चाहिँ कति बनाइरहेको रहेछ, 10 बनाइरहेको रहेछ, त्यही भएर यहाँ 0 छ होइन। अब 0 बनाउँदाखेरि हाम्रो 10 बनिरहेको रहेछ। त्यसपछि हाम्रो 1 होइन, कम्बिनेसन बीमा 1 युनिट मेसिन हुँदाखेरि 9 युनिट ब्रेड रहेछ, त्यही भएर 1 युनिट मेसिन हुँदाखेरि 9 युनिट ब्रेड रहेछ। त्यसपछि 2 युनिट्स हुँदाखेरि 7 युनिट्स ब्रेड रहेछ। त्यसपछि 3 युनिट्स हुँदाखेरि 4 युनिट्स ब्रेड रहेछ होइन। अनि त्यसपछि 4 युनिट्स हुँदाखेरि 0 युनिट ब्रेड रहेछ। अब यसलाई चाहिँ हामीले चाहिँ जोइन पनि गराइदिउँ, यसरी जोइन गराइदिउँ। अब हजुरहरूले चाहिँ यसमा यो युनिट्सहरूको ग्राफ चाहिँ स्केल लिएर चाहिँ बराबर राख्नु होला। मैले चाहिँ यहाँ स्केल युज गरेको छैन, त्यही भएर अब फिगर चाहिँ एक्ज्याक्ट नहुन सक्छ, तर प्रोसेस चाहिँ यही नै रहेको छ है त। ओके, सो अब हामीले यो पोइन्ट पोइन्टलाई जोडेर एउटा कर्भ बनाऊ है। सो पोइन्ट पोइन्टलाई जोडेर कर्भ बनाउँदाखेरि चाहिँ यस्तो कर्भ बन्छ, यसलाई चाहिँ हामीले पिपिसी कर्भ भन्छौँ होइन, पिपिसी कर्भ भन्छौँ। अब यहाँ कम्बिनेसन्सहरू, यो चाहिँ ए कम्बिनेसन थियो, यो बी कम्बिनेसन थियो, यो सी डी ई भयो होइन। सो एई चाहिँ हाम्रो के भयो त, पिपिसी कर्भ भयो। सो यही नै रहेको थियो हाम्रो पिपिसी कर्भ। अब हामीले यहाँ यसरी एउटा स्याडेड पनि बनाइदियौँ है। सो यो चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ हामीले चाहिँ यो दुईटा युनिट्सहरूले चाहिँ कम्बिनेसन यो भित्र, यो कर्भभित्र मात्रै बनाउन सक्छौँ। हजुरहरूले त्यही टेक्नोलोजी, त्यही यसको पिपिसी कर्भको एजम्सन्सहरूलाई नै लिएर हजुरले प्रोडक्सन गर्नुभयो भने यो पिपिसी कर्भभन्दा उता चाहिँ हाम्रो प्रोडक्सन जाँदैन भनेर चाहिँ यसलाई देखाउन खोजिएको हो है त। सो स्टुडेन्टहरूले चाहिँ यति भिडियो हेरेपछि पिपिसी कर्भको बारेमा त बुझि नै हाल्नुहुन्छ होइन, तर इक्जाममा आयो भने कसरी लेख्ने, के लेख्ने भनेर चाहिँ धेरैजनालाई कन्फ्युजन हुन्छ। सो त्यो कुरा चाहिँ म आज क्लियर आउट गरिदिन्छु। यदि हजुरहरूको इक्जाममा चाहिँ पिपिसी कर्भको बारेमा लेख भनेर आयो भने सुरुमा हजुरहरूले पिपिसी कर्भको डेफिनेसनलाई चाहिँ हाइलाइट गरिदिनु होला है त। त्यो कुरा चाहिँ फर्स्टमै इक्जामिनर चेकरको आँखामा चाहिँ पर्छ। त्यसपछि मैले भनेको कुराहरूलाई अलिकति डिस्क्राइब गरेर 4-5 लाइन जस्तो बनाउनु होला। अनि त्यसपछि चाहिँ हजुरहरूले एजम्सन्सहरूलाई पनि पोइन्टमा हाइलाइट गरेर लेखिदिनु होला है त। त्यो प्याराग्राफ लेखिसकेपछि एक लाइन छोड्नुहोस् अनि एजम्सन्स भनेर चाहिँ टक्क लेख्नुहोस् है। अनि त्यसपछि चाहिँ हजुरहरूले के गर्नुहोस् भने चाहिँ ट्याबुलर फिगर बनाउनुभन्दा अगाडि अलिकति टाइम हजुरसँग धेरै छ, मैले धेरै लेख्न सक्छु जस्तो लाग्छ भने ट्याबुलर फिगरभन्दा अगाडि पनि अब चाहिँ हामीले एउटा टेबल बनाउँदैछौँ जहाँ चाहिँ हामीले अब कम्बिनेसन्स राखेर, मेसिन युनिट्स राखेर, ब्रेड युनिट्स राखेर त्यसको रेट अफ सब्सटिट्युसनलाई लिएर चाहिँ हामीले एउटा ट्याबुलर फिगर बनाउँछौँ। त्यस्तो कुराहरूलाई लेखेर एउटा अनि त्यसपछि बल्ल टेबल फिगर पनि बनाउन सक्नुहुन्छ, अथवा टाइम छैन भने सिधै ट्याबुलर फिगर बनाइदिँदा नै हुन्छ है। अब यो ट्याबुलर फिगर बनाइदिइसकेपछि त्यो ट्याबुलर फिगर पछि पनि हजुरहरूले चाहिँ अब हामीले यही ट्याबुलर फिगरलाई लिएर चाहिँ एउटा ग्राफ बनाउँछौँ भनेर चाहिँ बिचमा लेखिदिनु भयो भने त्यो पनि राम्रो देखिन्छ अनि सर्ट एन्ड स्विट केही ल्याङ्ग्वेजहरू पनि आउँछ है। अनि त्यसपछि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने यो फिगर बनाउनु। अनि फिगर बनाइसकेपछि चाहिँ हजुरले अब एक्स एक्सिसमा चाहिँ यो रहेको थियो, वाइ एक्सिसमा यो रहेको थियो, अनि हामीले चाहिँ यसरी कम्बिनेसन्सहरू युज गरेर माथिको ट्याबुलर डाटालाई चाहिँ हामीले अपडेट गराएर चाहिँ यसरी हामीले एउटा पिपिसी कर्भ बनायौँ, जुन चाहिँ पोइन्ट एदेखि पोइन्ट ईसम्म चाहिँ छ। पोइन्ट एईलाई चाहिँ हामीले अब पिपिसी कर्भ भनेर लिन्छौँ र मैले अघि नै पनि भनिसकेँ यो पिपिसी कर्भभित्र नै रहेर चाहिँ हामीले चाहिँ प्रोडक्सन गर्न सक्छौँ भनेर यस्तो कुराहरूलाई चाहिँ हजुरले फिगर पछि लेखिदिनु भयो भने त्यो पनि अलिकति राम्रो देखिन्छ होइन। त्यो चाहिँ लेख्नै पर्ने हुन्छ मोस्ट केसेसमा चाहिँ, फिगर पछि फिगरको डिस्क्रिप्सन नलेखिकन त्यो फिगर खासै भ्यालिड चाहिँ हुँदैन होइन, त्यही भएर त्यति चाहिँ लेख्नु होला। सो यदि लेख्नुभयो भने चाहिँ हजुरहरू लगभग अब 10 मार्क्सको छ भने 8 मार्क्स त्यस्तोसम्म चाहिँ ढुक्कले आउँछ है। सो पिपिसी कर्भ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र हजुरहरूले अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको छ भने best of luck for your examination.